हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ गरी आज पनि मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म फेरि पनि उपस्थित भइसकेकी छु हजुरहरूको बिचमा। र आज म खेततिर आएकी छु है। यहाँ घाँस डोकोमा घाँस काटेकी छु। अनि मेरो ओढ्ने प्लास्टिकहरू अनि मेरो खेततिर धानहरू यस्तो भएको छ। मल छर्नको लागि आएको म देख्न सक्नुहुन्छ। हाम्रोतिर मौसमहरू पनि यस्तो रहेको छ, धानहरू राम्रो भएको छ। यति धेरै राम्रो रहेको छ, हरियो भएको छ। अनि केही पाउनको लागि केही गुमाउनु पर्ने है। यो धान खेतीहरू गर्नको लागि धेरै नै मेहनत र परिश्रमहरू गर्नुपर्ने हुन्छ है। हाम्रो मेहनत परिश्रमहरू यो खेतीको लागि गुमाउन पर्ने हुन्छ। यस्तो रहेको छ, राम्रो रहेको छ। अनि धानहरू राम्रो रहेको छ। मौसम सरर हावा लागेको अनि हल्का पानी आउन खोजेको जस्तो छ, बादलहरू लागेर। यस्तो रहेको छ है। यो धानको लागि एकदमै धेरै मेहनत र परिश्रम गर्नुपर्ने हुँदछ है। बर्खायाममा फेरि कहिले पनि पहाड एरियामा मौसम त्यति सफा खासै हुँदैन, कहिलेकाहीँ त हुने गर्दछ, तर त्यसरी धेरै सफा हुने गर्दैन। पुरै बादलहरू लागेर मौसमहरू डम्मै परेको छ। मौसमहरू वातावरणहरू एकदमै धेरै सफा अनि स्वच्छ हावा लाग्ने गर्दछ। एकदमै धेरै फाइदा गर्ने हावाहरू सरर लागेको हुँदछ। आनन्द रहेको छ है। यो हरियालीहरूलाई देख्दाखेरि धेरै रमाइलो छ।
गरेर यो धानको बिरुवाहरूलाई यत्रो यत्रो बनाएर हुर्काएको छौँ। तर यसलाई फेरि हुर्कन, फुल्न, फल्नलाई हाम्रो मात्रै इच्छाले हुँदैन है। हामीले मात्रै सोचेर चाहेर सबै कुरा हुँदैन। तर यसमा गर्ने त हाम्रो हात, तर यसलाई फलेर हामीले खान पाउनु नपाउनु चाहिँ परमेश्वरको इच्छा हुँदछ है। ओके एभ्रिवान, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वरले धेरै आशिष र अनुग्रह दिनुभएको होस् हजुरहरू अनि मलाई। Bye bye.